Hey guys, welcome back. आज चाहिँ हाम्रो दसैँ भ्लग चलिरहेछ। अनि आज चाहिँ हामी साथीको घरतिर जाँदैछौँ। अनि हाम्रो साथमा छ यहाँ चल्दो पल्दो अहिलेको एकदम सुपरस्टार हुन नसकेको, झन्डै झन्डै भइसकेको तर हुन नसकेको। अनि हामी चाहिँ अब यहीँ नजिकै, अहिले चाहिँ साथीहरू चाहिँ सौगातहरू चाहिँ यतै नजिकै सरिसकेको छ, त्यसैले हामी नजिकै, त्यस्तो टाढा त छैन, हिँडेर गयो भने आधी घन्टामा पुगिन्छ। यता पप्स गएको छ, ठिकै छ। अनि यहीँ नजिकै छ खास चाहिँ, तर स्ट्रिट कारमा जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले एकदम चल्दो पल्दो एकदमै खतरा चोकहरूमा, one of the most reputed टोरन्टोभरिको police घुम्या घुम्या गर्ने ठाउँमा। अनि के भन्ने सर अरू, अनि के हाँसिरहेको छ छेउमा बसेर। अनि आजको स्ट्यान्ड, आजको सेटअप चाहिँ हल्का ठुलो छ। आज चाहिँ हल्का यस्तो ट्राइपड लिएर आएको छु, पुरै ठुलो, सो that stand बनाएर नि खिच्न मिलोस्। अनि आज चाहिँ दसैँ भएर नि हल्का खिचिदिउँ न त, फेरि न्यू दसैँ न्यू बिगिनिङ भने जस्तो फेरि खिच्न थाल्यौँ भनेर खिच्न थालेको हो खास। तर ज्याकेट लगाएर आएको, गर्मी गर्मी भएछ।
10 minutes later.
ल अहिले चाहिँ हामी गडेला चढेर आइसकेका छौँ। ल काटौँ काटौँ, बाटो चाहिँ काटिहाल्नु पर्ने हुन्छ। अनि अब सौगातलाई बोलाउँ तलतिर। को हो र आज बोगामा? र गाउँमा आइसक्यो। खासै राम्रो मान्छे त होइन तर
किन?
बुढी हेर न, बुढी हेर तेरी हेर दसैँमा यस्तो मान्छेले त मासु खानु हुँदैन जस्तो लाग्छ है मलाई दसैँतिर।
ए कति बोलेको अहिले हेरौँला कसले पक्क पाक्क खान्छ भने।
यसलाई त टोइलेटतिर राख्नुपर्छ। ल जाउँ। भरिङ चाहिँ फेरि लभली छ है, बिल्डिङ चाहिँ खतरा छ नि फेरि। अब त्यहाँ मिक्सर चलिरहेको रहेछ। भुँडी यत्रो भुँडी लिएर हिँड्न त गाह्रो हुन्छ होला है।
पूजा गरिसक्यो बल्ल आउँदैछन् मान्छेहरू।
हो र,
टिका लगाइसक्यो हामी त।
हो र, खोल त। भुँडी चाहिँ दुब्लाउन चाहिँ पर्ने हुन्छ है तिमी।
के हो?
अनलक भनिसक्यो कि? यहाँ चाहिँ हल्का सफा हुन होला जस्तो भएको थियो रहेछ। 11 बजे आऊ। 11 हेलो हेलो, सबैलाई 11 बजे बोला मैले।
म चाहिँ टोइलेटमा बसिरह।
उसलाई त 6 बजे बोलाउनु लाग्थ्यो, मैले 8 बजे आऊ भन्नु लाग्थ्यो कि उसलाई।
आफूले 12 बजे आइदिने
ढिलो गर्छ नि त, मिलाउला मिलाउला जस्तो गरेर रहेछ, मिल्न चाहिँ सकिरहेको छैन, के भएको होला। रुम चाहिँ यही हो, हल्का
नखिच क्या, लाज हुन्छ यार। केही
राम्रो छ त। ऊ चाहिँ भर्खरै मुभ इन भयो, त्यसैले हल्का त्यस्तो राम्रो चाहिँ हुन सकिरहेको छैन।
आउन
स्नेहा नआउने रे आज।
अझ भित्र लुकेर बस्दिने हेर न।
लाइट रातिलाई पनि थियो मलाई हल्का झ्याल खोल्नुपर्ने हुन्छ।
लुकेको होइन। ओए।
ल है, लाइट हल्का बाल्यो भने चाहिँ कस्तो हुन्छ फेरि।
चम्स नआउने रे।
ए है, अँ चम्सलाई नि फोन गर्नु पऱ्यो एकपल्ट फेरि।
को को आउँदैछन् र अरू?
को को चाहियो तिमीलाई भन न, तिम्रो गर्लफ्रेन्डलाई नि बोलाउ के।
हुन्दा पूजा गरेर
डिजिटल
चनालाई सोध त।
यस्तो कसरी खिच्नुपर्ने, यसरी खिच्नुपर्ने रहेछ। ल है, यहाँ पूजा गर्दैछ आज चाहिँ। यहीँ जमरा बाजेले आज जमरा रोप्नु भएर हैरान भएको छ। जमरा चाहिँ पुरै पहेँलो भएको छ, के हो खास पहेँलो हुनुको कारण?
पहेँलो हुनु भनेको राम्रो हुनु हो नि।
हरियो भन्दा हो र।
अँ हरियो घाँस लाएर हिँड्छौ र तिमी?
ल है, जमरा रोप्नु भएको छ बाजेले, अब बाजेले टिका पनि लगाइदिनुहुन्छ होला हामीलाई।
करुणाको साथी आउँदै
ल है, हो र, कतिजना?
होइन, मतलब यो जमरा लिन।
ए अविनाश खुसी भइसक्यो थियो त पछाडि, ठिकै छ। ल है, हामी चाहिँ अहिले आइसक्यौँ।
यहाँ म अहिले लगाइदिन्छु। यहाँ ल ल
यहाँ चाहिँ हल्का टिका मुसाइ भइरहेछ। भुँडे अङ्कल,
छैन अरे।
भुँडे अङ्कलले हल्का टिका मुस्दै यो चाहिँ पुरा प्रिपरेसनहरू भइरहेछ।
सबैले लाउनै पर्छ के अरे रातो,
मोमो हे धेरै कुरा पाकिसक्यो,
सबैको हात रातो हुन्छ अरे।
पाक्ने कुराहरू यहाँ अचारहरूदेखि लिएर यहाँ पुरै स्टक रेडी भइसकेको छ।
ओइ काट्दो रहेछ हौ रङ, रातो चाहिँ रातो काट्दो रहेछ यार।
रातो चाहिँ रातो काट्यो। यहाँ चाहिँ अचारहरू, ए यहाँ चाहिँ तामा, यहाँ चाहिँ अब यो बनिसकेको चिजहरू छ। फोइलमा धेरैजना मान्छेहरू चाहिँ हुँदैन, त्यसैले खासै धेरै ठिक्कको सबैले पुग्ने मजाले वाला छ। अनि यहाँ चाहिँ सेलरोटीको लागि डो रेडी भइसकेको छ। अनि त्यो हामीले ल्याएको पानीपुरीको झोलाहरू खै त यहाँ रहेछ। अब एकछिनमा चाहिँ पानीपुरीहरू पनि पुऱ्याउनु पर्ने हुन्छ। पानीपुरी र ढुङ्ग्री छ, ढुङ्ग्री पनि पुऱ्याइहाल्नु पर्ने हो खास त, स्न्याक्समा खानुहुन्छ नि अलिकति।
तेल बनाउँदा बनाउँदा
सेल बनाउँदा बनाउँदा ढुङ्ग्री पनि पुऱ्याइदिउँला होइन। यहाँ चाहिँ उसलाई सुरज मस्त थम्सअप मस्त भएर बसिरहेको छ। यहाँ के कोसँग मस्किरहेको त थाहा छैन।
टिकिटाको हो टिकिटाक।
भर्खरै माथि बाइक सारिसकेको के हेर्दै थियो। यहाँको घर चाहिँ राम्रो छ कि, यस्तो प्राइभेट लाइक युनिटभित्रै लन्ड्रीहरू छ, यहाँ वासिङ मेसिन, यहाँ ड्रायर टक्क। अनि यहाँ चाहिँ अब यहाँबाट देखाउनु हुन्छ कि हुँदैन, लोकेसन देखायो भने फरक त नपर्ला होइन, किनभने यो चाहिँ ठ्याक्कै रिभरडेलको यता छ कि, एकदम गुड लोकेसन हो। के भन्नु ल,
टुर हो क्या तिम्रो यहाँ?
होम टुर त अलि होइन, खोइ तामा चाहिँ अब अफ गरिदिनु पर्ने हुन्छ, नत्र फेरि फ्राई तामा भयो भने चाहिँ बर्बाद हुन्छ नि त। अनि अब एकछिनमा टिका सिका लाउने, साइड चाहिँ अलिकति हल्का पछि हामी 10 मिनट जति ढिलो भइसक्यौँ। अब साइड नभए पनि साइड हुन्छ बिस्तारै। कहाँ गयो पुजारी दाजुले पूजा गर्दै हुनुहुन्थ्यो। ओहो जमरा काट्ने त
पाती खोज्न गएको नि बिहान बिहान।
पूजा गरेको नि भिडियो छ।
यस्तो राम्रो, कस्तो राम्रो आएको ऐनाबाट यसरी खिच्दा त। कहाँ घन्किरहेको छ गीत तिम्रोमा? म त अविनाशले हो कि छोडेर गएको अन्त नि। म चाहिँ पुरै घस्दैछ अनुहारमा, घसोस् अब के गर्ने, उसलाई नघस्दिने।
अब
त्यो जमरा चाहिँ राम्रै रोपेछ। खोइ तेरो त केही भन न,
तिमीलाई अहिले निधारमा घस्छु म, के भन्ने। ह्याप्पी दसैँ गाइस।
एउटा दसैँको गीत गाएर नाच।
के अरे त्यो सुगम पोखरेल दाईको गीत के अरे
अङ्कल हौ
दाई
दाइ रे दाइ रे। ओहो ल है, टिका लाउने सेटअप पनि तयार हुँदै हुन लाग्छ, तर होला होला जस्तो।
केरा खाइदे है, खाऊ, लिएर आइसकेको छु।
यसलाई चाहिँ उसलाई चाहिँ खाना लास्टै हतार हुन्छ, उसको चाहिँ खाने रेकर्डै छ कि,
खाँदै आएर खान्छ
सिधै आएर खाने कुरै गर्छ अहिले।
आयो ल।
ल है अब टिका लाउँदाखेरि क्यामेरा चाहिँ कता राख्ने भन्ने कुरा, क्यामेरा चाहिँ यो एङ्गलतिर राख्यो भने ठिक्क हुन्छ।
चिसो रहेछ। किन मलाई चिसो क्यास
के हो सबै गडौला आउट अफ सर्भिस भन्दा आइरहेछ त यहीँ, दसैँ भएर हुनसक्छ
आज दसैँ मनाउनु पर्ने,
ड्राइभर होला नि त।
सबै गडौलाहरू। यता यता पनि उता पनि ट्रेनिङ कार रे के आज सब साइडबाट अचम्म भइरहेछ यहाँ। यो चाहिँ अब हल्का यसरी राख्यो भने चाहिँ कस्तो आउँछ टिका भन्ने कुरा हो।
सबै काटौँ जमरा।
यहाँ राख्दै होला एकचोटि, यहाँ बस्दा त कस्तो आउँदो रहेछ टिका लगाइदिँदा। आइया
उस छ भने दिन्छौ र मलाई
ओहो राम्रै आउँदो रहेछ त, यसरी खिच्दा नि हल्का धेरै नै मोटो देखियो जस्तो लाग्यो। एङ्गल हल्का मिलाउनु पऱ्यो है। हल्का ड्रोन छ खिच्ने भए चाहिँ यसरी 8Kमा।
अरू बेला झ्याउ गरे नि यस्तो यस्तो लागि चाहिँ ठिकै रहेछ।
के?
ल है घैँटोहरू तयार हुँदैछ, के के हो यो चाहिँ मुभ भएको बल्ल लाइक 2-3 दिन मात्रै भयो, त्यसैले हल्का हुन्छ नि सबै कुरा मिलेको त छैन अहिलेदेखि नै। तर यहाँको वासरुम चाहिँ दामी छ।
ए हरामी मान्छे यता
सेटअप चाहिँ यस्तो छ, हल्का लाइटहरू हल्का हाल्दैछु। उसलाई चाहिँ यहाँ लुगा फेर्नु पऱ्यो, दौरा सुरुवाल लाउने दिनमा के के लाउनु खोजेछ। यहाँ चाहिँ फेरि हल्का कपिराइट लगाइहाल्छ है। यहाँ एकछिन हल्का उतातिर गएर आउनु पऱ्यो, के छ खबर। साउन्ड खासै नआउँदो रहेछ।
निहार बाजे नेवार गीत बजाउने
के हो जिगु?
के कम्प्लेन हुन आयो यहाँ फेरि?
ओहो ल है आलुको अचार।
अब के
के कम्प्लेन,
यो भएन।
कम्प्लेन गर्न आयो?
कति टाइम लाग्छ भन्न आएको? ल है सेल रोटी बनाउनलाई यो चाहिँ तिमीलाई पानी खाने जग होला होइन पछि।
के छ त नेवार बाजे?
ल है सेल
भन्न अझै मिक्स भन्न न।
कठर भइरहेछ के हुन्छ?
के?
घरमा कहिले दिनुहुन्थेन मम्मीले अनि।
हल्का सेल बन्दैछ है।
टाँसियो नि त यो थाला त यसले गर्दा टाँसेको।
सेल चाहिँ हल्का राम्रै भएर निस्क्यो सेल चाहिँ। आलुको अचार मुछेको आधी घन्टा भइसक्यो, अझै भ्याएको छैन।
चारवटा हाल।
यो चाख त बरु।
खै त हल्का एक घन्टा जति ढिलो। अब चाहिँ सबै रेडी चाहिँ भइसक्यो, अब लाउन मात्रै बाँकी हो टिका। टक्क यहाँ सेटअपहरू पुरै खिच्नलाई रेडी भइसकेको छ। फोनबाट खिच्ने हो, क्यामेराबाट चाहिँ नखिच्ने, किनभने क्यामेराबाट अलिक मजा आएन। फोन जतिको छैन तर हेर न, यहाँ बाजे रेडी भइसक्नु भयो, बाजे फर्ममा।
चाहिँ म मेरो परिवार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि त्यसरी नेपालका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई सम्झन चाहन्छु। अनि मोटेले यहाँ अहिले ल्याङ हानिराखेको छ मलाई।
मोटेर मेरो त भुँडी यहाँ यत्रो निस्किरहेछ। ल सुरु गरौँ न त अब होइन, भ्लग पनि अनै राखौँ, भ्लग पनि अन राखौँ अनि यो पनि अनै राखौँ, केबाट राम्रो आउँछ। यो चाहिँ अब यत्तिकै टिका होइन।
त्यही त यो सेटअप यसरी पल्टाउनु पऱ्यो।
ल यो भ्लग चाहिँ एकछिन।
नेपाली
त्यो गाना त कति भयो यार, 10 साल 15
नाच नाच हल्का।
1 रुपियाँ छ भने चाहिँ 1 रुपियाँ सिक्का।
ए
नेपाली भनेको
मान्नु होइन, पढाइमा लेखाइमा धेरै अगाडि बढ्नु,
ए म आइरहेको छु।
त्यसपछि धेरै ज्ञान होस्, धेरै झगडा नगर्नु, अनि त्यसपछि भनेको मान्नु होइन,
हाम्रो किचनमा लगाइदिनु।
सानो है
पढाइमा लेखाइमा धेरै अगाडि बढ्नु। अझै
हुन्छ पुरै।
तिनचोटि
दक्षिणा त छैन, आशीर्वाद पाएँ त।
मेन फोकस त त्यहाँ।
खै ढल्छ र
ल तिमी
उता बसेर
मलाई त सबैले लगाइदिएर पैसा दिनुपर्ने खास।
पहिला
त्यस्तो तिमीलाई
उसलाई पनि केही भन न आशीर्वाद
उसलाई त रिमिट भइसक्यो, सेम टु सेम।
सेम टु सेम है भन न।
भन न यहाँ फेरि क्यामेरामा।
ऊ के अरे झगडा नगर्नु, भुँडी घटाउनु, अङ्कल जस्तो देखिनु भएको, अब अलिकति यङ
झगडा नगरौँ,
यङसँग सँगै क्या
भर्खरको ठिटा जस्तो हिँड्नु,
भर्खरको ठिटा जस्तो देखिनु
कुरा सुन्ने पनि गर्नु राम्रोसँग भन।
कुरा सुन्ने गर्नु, आफू मात्रै न के अरे सही हो नभन्नु।
ए हो र,
दिनभरि खाटमा नढल्नु।
हो त्यो दिनभरि खाटमा नडुल्नु नढल्नु।
दिनभरि गेमिङ चेयरमा बसेर चाहिँ गेम नखेल्नु, धेरै दिदी बहिनीको पछि नलाग्नु, बच्चाको अनि धेरै जान नखानु है।
होइन
काम न हो त्यस्तो
त्यही कति धेरै लगाइदिएको र
धेरै
साँच्चै भर्दै
निधारै भरियो।
हानेको
सानो चुप्प लगाइदेऊ न।
अलिअलि त हो नि।
मलाई लगाइदिने हो कि यिनलाई
पिलो लगाइदिनु पर्दैन।
दुईजनाको
ल दुईजनाको तर्फबाट दक्षिणा र तिमी आफै लगाउने हो,
कानमा लगाइदियो नि यो
ढोका न ढोका ढोका अझै
तिमीलाई लगाइदेऊ न
लगाइदियो।
पर्दैन धोक्न त, साथीलाई कहाँ ढोक्छ।
साथीलाई के
ढोक्न पाइ।
नमस्ते गर्ने
ल नमस्कार। ल
ल एक्सन। टोलायो, टोलाइरह्यो, टोलाइरह्यो, टोलाइराख्यो, झस्क्यो, दायाँ हेरो, उता हेरो।
भरिदेऊ त्यहाँ थाहा छैन अरे।
पैसा पनि बचाउन जान्नु है, पर्फ्युम मात्र
पर्फ्युम मात्रै नकिन्नु,
पर्फ्युम र जुत्ता नकिन्नु,
नकिन्नु, अनि त्यसपछि धेरै उस गर्नु,
गर्नु।
के भन्छ
मलाई स्पोइल गर्नु।
स्वास्थ्यको ख्याल गर्नु। अब ज्यान घटाउनु पर्छ दुईजना जिम
त्यो त भन्नै बिर्सेछु अघि।
है है।
ल ल,
अनि अब सेतो मोटेल लगाइदिने होइन, रातो स्नेहालाई लगाइदिन्छु।
सेतो लगाइदियो लगाइदियो, केही हुँदैन। सेतो रातो दुइटै लाउने हो कि केही हुँदैन सबैजनाले।
ल ल ल
के भने त मान्छेहरू सेतो सेतो लगाइदिएर
सानो सानो लगाइदिउँ न, धेरै पर्दैन।
स्नेहा त लपक्कै ढाकियो त मेरो सँगै।
मोटे ल
ल है,
उसको टन सकेपछि
ज्ञानी हुनु है।
कत्रो लगाइदियो।
केही छैन। म उसलाई
के यति त चाहियो के अरे दसैँमा
टिका कोर्न पाइन्न त्यहाँ।
मलाई त नलगाइदेऊ है धेरै, मेरो पहिल्यै पिम्पल आएको छ।
ल जमाना खै पहिला
भन, दुईजनाले पिलो लाउँछु।
रुक म लगाइदिन्छु उसलाई स्नेहालाई।
कति आत्तिएको
ल तिमी लगाइदेऊ ल।
म चाहिँ हल्का भिडियोमा नआएको अवस्था, त्यसैले म चाहिँ हल्का यसरी
पेट नि तान है
पहिला रातो लाउनु भनेको सेतो त्यही लगाइदेऊ न, फेरि सेतो देखिँदै देखिँदैन।
पेट त छैन मेरो,
आफूले चाहिँ निधारैभरि लगाइदिएछ माथिदेखि तलसम्म।
उसको उसको उसको
पत्राङ पत्राङ हो क्या।
उसको फेरि चारवटा बुढीबाट चारवटा होला फेरि।
तिमी चाहिँ राखिराख नि, दिदी बहिनीको पछि लाग्ने न।
अलि धेरै नै हिँडो आएछ त। ल
ल ल नमस्कार।
किन त्यस्तो हेर्ने अहिले? यिनीहरू अङ्कल आन्टी त होइन।
त्यही हो नि।
अङ्कल आन्टी होइन, होइन साँच्चीको धेरै आएछ, 5 दिदी भन्दैछ।
दुईजनाको हो नि त।
साँच्चीकै धेरै पो रहेछ।
ल
ल नमस्कार।
ल है त।
ल
ल है नमस्ते, भेट्दै गरौँला।
ल गएँ म क्या।
हल्का टिका सिका चाहिँ लगाइसकेको छौँ। उसलाई चाहिँ खासै टिका सुवा छैन तर ल है भनौँ मेरो भाइ, यो हल्का मोमो नै पाके पाके जस्तो बास्न त आइसक्यो कि माथिको नि पाकिसक्यो।
तलको त पाकिसक्यो होला।
ए
सानो मात्रै लगाएको
धेरै पाक्यो होला।
म भन्छु नि पाक्यो कि पाकेन। हल्का भोक लागिसक्यो नि त।
त्यसमा के गर्नु, के अरे नुन कम भएको छ होला।
केमा मलाई फरक परेन।
नुनमा अचारमा हल्का बढी भयो।
लास्टै तातो रहेछ।
यो चप्पल पो कस्तो सजिलो रहेछ र कहाँ किने? यो त मैले वालमार्टबाट हो कि क्या हो?
So good,
अनि काँचो काँचो लाग्यो जस्तो हो नि यसमा खै।
खाउ न निकालेर।
पनि खाने।
मिठो भयो है। पाक्न त पाकिसकेको छ, वा खाना मात्रै बाँकी। सबै ठिक छ, ठिक्क छ। अविनाश त तिमीलाई त चर्कै चर्कै हुन्छ तिमीलाई त त्यो मोमो।
यो यहाँ कन्सर्टमा टिका लगाएर बसेको हो र।
कन्सर्टमा यो स्टाइल।
दिमाग आओस् भनेर नि लगाइदियो क्या।
ल है,
उसले लगाइदिएको मलाई।
अब चाहिँ खानुपर्ने हुन्छ, के के खाने हो।
उनीहरू त लाउँछ नि त, अनि त्यही भएर लगाइदिएको।
मस्कित त फेरि तिमीहरूलाई
अनि यहाँ चाहिँ अब सुरु भइसकेको छ भोज।
कहाँबाट भुवा कस्तो धेरै
अहिले चाहिँ स्न्याक्स पार्टी हो।
के ठुलो
भुवा
अनि अहिले डिनर हुन चाहिँ बाँकी
के हेरिन्छ केटाकेटी हो?
आउन फिल्म
छ, डिनर हुन चाहिँ बाँकी छ भनौँ न।
के फिल्म हेरिन्छ?
दयाङ्रे मरुनाको त कुन हो अरे?
यहाँ चाहिँ
ए
मरुना रे।
मोमो, खसीको कबाब,
मरुना।
मरुना।
मिरुना के
मोमोको झोल, झोल मोमो, अनि अचार, ढुङ्ग्री, सेल, ए यो अनि यो
फेरि एउटा चमच।
दसैँ रमाइलो भइरहेछ। खाइपी भ्याइयो, स्न्याक्स मजाले खाइयो है।
एपेटाइजरले पेट ढाकियो
उसले चाहिँ टकीलाई अलिक बढी नै खाइदियो, खाइरहेछ।
गाइजहरूले।
मैले नि अलिकति खाएको हो, खाइनँ। ल अब यहाँ चाहिँ रातै रतम्मै बनाएछ कसले हो यस्तो रतम फोरी गरी गर्नेहरूले चाहिँ? हँ को कसले खै को बौला हो? यही अविनाश कुनै हुनुपर्छ यस्तो गर्ने। ला भित्तामा नि लाछ यस्तो भन्दा नि अलिकति फोहोर। ओ धन्न जाँदो रहेछ है, धन्न जानु चाहिँ जाँदो रहेछ। मैले मेरो स्ट्यान्ड चाहिँ उता राखिदिएको छु। अलि रातो रातो बनाइदिएछ सिङ्क। सिङ्क पनि के फोरी बनाइदिने होइन, उनीहरूको नयाँ नयाँ घरको नयाँ सिङ्क। अब है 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 वासरुम पनि युज गरौँ एकछिन, कट गरौँ है त। हल्का निन्द्रा लागे जस्तो भयो। मुभी यो चाहिँ म जत्रै छ झन्डै लास्टै ठुलो छ, मभन्दा ठुलो छ क्या। ल आजको दिन चाहिँ खत्रै थाकिसकियो, खानासाना खाइयो, सबैजना अब आफ्नो आफ्नो बाटो गन्तव्यतर्फ।
अहिले केही भएन तर
त्यसैले म पनि अब आफ्नो गन्तव्यतिर। See you on next vlog. Next vlog चाहिँ कहिले आउँछ थाहा छैन, तर यो भ्लग चाहिँ छिटै आजै हाल्छु कि सायद, एनर्जी आयो भने चाहिँ आजै, नत्र अब हेरौँ कहिले तिहारभन्दा अगाडिसम्म चाहिँ आउँछ होला होइन, तर आजै हाल्छु टेडीसँग।
टेडी देखाउने यता त्यत्तिकै लग हान्ने
टेडी नि मान्छे उसले यो चाहिँ करुणाले जितेको है, किनेको होइन नि, फेरि जितेकै हो।
मान्छे ठुलो खाने है फेरि।
मेरो सेटअप चाहिँ कस्तो राम्रो देखेको, लाइट चाहिँ हल्का बाङ्गे भएर रहेछ, अनि ऐना चाहिँ हल्का, ऐना फोहोर हो कि क्यामेराको लेन्स फोहोर हो, धमिलो धमिलो देख्छ त।
मुख फोहोर हो, मुख फोहोर हो।
ऐनै फोहोर रहेछ हल्का। ल ठिकै छ, जे फोहोर भए पनि जस्तो फोहोर चाहिँ हुनुहुन्न मान्छे भनेको जिन्दगी।
मन चाहिँ सफा है, जे फोहोर भयो नि मन चाहिँ सफा।
ल आजलाई यति नै, see you on next vlog, bye bye.